नमस्ते। आजको यो विश्लेषणमा हामी साँच्चै नै एउटा गजबको विषयमा कुरा गर्दैछौँ। एकातिर भर्खरै बजार तताएको सोपान फार्मास्युटिकल्सको आइपीओ नतिजाको चर्चा छ भने अर्कोतिर अब आउन लागेको स्नो रिभर्स लिमिटेडको नयाँ अवसर। यी दुवै कुरालाई आज हामी एकदमै सरल र स्पष्ट तरिकाले डिकोड गर्नेछौँ। ल, सुरु गरौँ है त। ढिला नगरी आज हामी के के समेट्छौँ, सरसर्ती हेरौँ। पहिलो, सोपानको त्यो कीर्तिमानी आइपीओ र बाँडफाँडको यथार्थ। त्यसपछि सोपानबाट कति नाफा होला भन्ने हिसाब किताब। अनि तुरन्तै हामी अर्को अवसर अर्थात् स्नो रिभर्समा जान्छौँ। त्यसमा आवेदन दिने रणनीति र त्यसको वित्तीय अवस्थाको चिरफार गर्छौँ।
पहिलो खण्डबाटै सुरु गरौँ। कीर्तिमानी सोपान आइपीओ र यसको ऐतिहासिक माग।
29,14,430 सुन्दा पनि अचम्म लाग्छ नि, होइन? होइन र? यो कुनै सानोतिनो संख्या होइन। सर्वसाधारणका लागि जम्मा 34,74,900 किता सेयर मात्र उपलब्ध थियो, तर डिमान्ड भने झण्डै 10 गुणा, ठ्याक्कै भन्नुपर्दा 9.57 गुणा बढी पर्यो। यसले त नेपाली प्राथमिक बजारको इतिहासमै एउटा नयाँ रेकर्ड कायम गरिदिएको छ।
अब जाउँ दोस्रो खण्डमा, बाँडफाँडको गणित र सूचीकरण अर्थात् चिट्ठाको कठोर यथार्थ।
र यसले हाम्रो आइपीओ प्रणालीको वास्तविक तस्बिर ठ्याक्कै देखाउँछ। वैशाख 16 गते नतिजा आउँदा केवल 3,47,490 जना भाग्यमानीको भागमा 10 किता पर्नेछ। यसको सिधा मतलब के हो भने नि 25 लाखभन्दा बढी मानिसहरूको हात पूर्ण रूपमा खाली हुनेछ। साँच्चै भन्दा यो त पुरै भाग्यको खेल जस्तै भइसक्यो। नतिजा त आयो, अब सूचीकरण नि? नियमले त 15 दिनभित्र कारोबार सुरु हुनुपर्ने भन्छ, तर हामी सबैलाई थाहा छ नि प्रणाली कस्तो छ भनेर। विगतका ट्रेन्डहरू हेर्ने हो भने यो सेयर दोस्रो बजारमा किनबेच हुन जेठ 20 गतेको आसपास नै पुग्ने देखिन्छ। अलिकति धैर्य त गर्नै पर्ने हुन्छ।
अब तेस्रो खण्ड, सबैभन्दा चासोको विषय, सोपानको सम्भावित नाफा र वित्तीय अवस्था।
नम्बरहरू हेर्दा अलिकति मिश्रित तस्विर देखिन्छ है। इपिएस 18.33 छ, जुन ठिकै हो, तर नेटवर्थ हेर्नुहुन्छ भने 92.15 मात्र छ। सामान्यतया 100 भन्दा तलको नेटवर्थलाई त्यति बलियो मानिँदैन। ओपनिङ रेन्ज त्यही 92 रुपियाँ 15 पैसादेखि 276 रुपियाँ 45 पैसाको बीचमा हुनेछ। तर आत्तिनु पर्दैन, बजारको अहिलेको माहौल हेर्दा 10 किता पर्नेले पनि मजाले 12देखि 15 हजार रुपियाँसम्म त नाफा कमाउने सम्भावना बलियै छ।
अब पालो चौथो खण्डको, हाम्रो अगाडि रहेको अर्को ठूलो अवसर, स्नो रिभर्स लिमिटेड।
सोपानमा नपरेर निराश हुनेहरूको लागि यो एउटा फ्रेस मौका हो। स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेकाहरू, म्युचुअल फन्ड र कर्मचारीहरूलाई छुट्याइसकेपछि अब हामी जस्ता सर्वसाधारणका लागि जम्मा 7,78,125 किता सेयर मात्र बाँकी छ। संख्या सानो छ, त्यसैले हाम्रो रणनीति एकदमै महत्त्वपूर्ण हुन्छ।
खण्ड 5, त्यही रणनीतिको कुरा गरौँ। आवेदन कहिले र कसरी दिने त?
सबैभन्दा पहिले मितिहरू क्लियर गरौँ। यो आइपीओ वैशाख 29 गते खुल्दैछ। आधिकारिक रूपमा ढिलोमा जेठ 12सम्म खोला रहने भनिए पनि सत्य के हो भने पहिलो दिनमै यो ओभरसब्सक्राइब हुने पक्कापक्की छ। त्यसैले बिना कुनै झन्झट जेठ 1 गतेभित्रै एप्लाई गरिसक्नु नै सबैभन्दा स्मार्ट काम हुनेछ। पछि सर्भर डाउन हुने टेन्सन किन लिने, होइन र? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कति कित्ता भर्ने त? हेर्नुहोस्, 10,000 कित्ता भरेर पैसा होल्ड गर्नुको कुनै अर्थ छैन। साधारण चिट्ठामा पर्न 10 कित्ता भरे पुग्यो। यदि त्यो एकदमै दुर्लभ 11औं कित्ताको रेसमा पनि भाग लिने हो भने 20 कित्ता भर्न सक्नुहुन्छ। तर याद राख्नुहोस् है, गणितीय रूपमा जम्मा 5 जनाले मात्र त्यो अतिरिक्त एक कित्ता पाउनेछन्। त्यसैले आफ्नो पुँजी त्यत्तिकै बन्धक नबनाउनुहोस्।
अब अन्तिम खण्ड, स्नो रिभर्सको वित्तीय अवस्था कस्तो छ त?
वित्तीय तथ्याङ्क हेर्दा स्नो रिभर्सको इपिएस 4.98 छ, तर यसको नेटवर्थ भने उत्कृष्ट 105 रुपियाँ 6 पैसा छ, जुन सोपानको भन्दा राम्रो हो। यसले गर्दा ओपनिङ रेन्ज 105.06देखि 315.18सम्म पाउनेछ। र अचम्मको कुरा के छ भने यसमा पनि सोपानकै जस्तो 12देखि 15 हजार रुपियाँसम्मको नाफा हुने आश गर्न सकिन्छ।
अझ थप कुरा गर्दा इक्रा नेपालले यसलाई BB+ rating दिएको छ, जसको अर्थ यसमा मध्यम जोखिम मात्र छ। अनि यसको 13.5 मेगावाटको सुपर काबेली खोला ए आयोजनाको लागत प्रति मेगावाट जम्मा 20 करोड 14 लाख रुपैयाँ रहेको छ।
हाइड्रोपावरको दुनियाँमा यत्रो क्षमताको आयोजना यति सस्तोमा बन्नु भनेको एकदमै गजब कुरा हो नि।
अब यो सबै विश्लेषणपछि एउटा ठूलो प्रश्न दिमागमा आउँछ। एकातिर लाखौं मानिसहरूको यस्तो डरलाग्दो डिमान्ड छ, अर्कोतिर सेयर पर्ने चान्स भनेको सुईको प्वालबाट हात्ती छिराउनु जस्तै गाह्रो छ। यस्तो अवस्थामा नेपालको यो आइपिओ उन्माद, यो क्रेज कहिलेसम्म यसरी नै चलिरहला त? यो साँच्चै नै सोच्न बाध्य बनाउने कुरा छ। आशा छ आजको यस विश्लेषणले तपाईहरूलाई केही नयाँ परिप्रेक्ष्य दियो होला।